मित्रता हुनै सक्दैन, त्यसबाट कसैले लाभ लिनै सक्दैन। ठुलो भनेर गजक्क गजधुम्म हत्ती जस्तो भएर बस्यो भने त्यसबाट कसले के लाभ लिन सक्छन् र? तर भगवानको यो सौशील्य नाम गरेको यस्तो गुण छ जुन गुणले गर्दा बाँदरका भाइ हैन, बालीका भाइ हुनुहुन्न, बाँदर हुनुहुन्न सुग्रीव, बाँदरका भाइसँग तिमी र म त एकै हुँ। कहाँको अनन्त कोटि ब्रह्माण्डको अधिपति देवाधिदेव सर्वेश्वर भगवान श्रीमन्नारायण हैन, तमसः परमो धाता शङ्ख चक्र गदाधरः, जो शङ्ख चक्र गदा पद्म धारण गर्ने तमोगुणभन्दा पर वैकुण्ठमा निवास गर्ने भएको परमात्मा अनन्त कोटि ब्रह्माण्डका अधिपति। अब यता मर्त्यलोकको हिसाब गऱ्यो भने पनि कहाँ रघुकुल नन्दन दशरथ नन्दन महाराज दशरथ चक्रवर्ती सम्राटका ज्येष्ठ सुपुत्र ज्येष्ठ श्रेष्ठ गुण सम्पन्न भगवान श्रीराम कहाँ जङ्गलका बाँदरसँग तिमी र म एकै भयौँ भन्नुभयो। उस्तै प्रभुले रामावतारमा मात्रै होइन कृष्णावतारमा पनि अर्जुनसँग म तिमी र म त एकै हुँ नि त भन्नुभयो क्या। सख्यु सखे पितृवत, कहिले सखा जस्तै, कहिले मित्र जस्तो भएर, कहिले सुहृद जस्तो भएर, कहिले हितचिन्तक भएर, कहिले पिताको भूमिका निर्वाह गरेर यसरी सौशील्य गुण परमात्माले छर्नुभयो। यस्तो सौशील्य गुणको धनी सौलभ्य गुण स्वभावले नै सौलभ्य गुण, सौलभ्य भनेको के हो फेरि? सौशील्य भनेको त ठुलो भएर सानासँग पनि त्यो ठुलोपन नदेखाइकन उस्तै भएर व्यवहार गर्ने खेल्नेलाई। अब मैले कता सुनेको थिएँ दरबारमा यहाँ जमानाका राजाहरूले अब एक्लै आफूले भलिबल खेल्दाखेरि एक्लै खुट्टाले हान्ने अनि फेरि उता गएर आफैले हान्ने, यताबाट नि आफै हान्ने अनि दौडिँदै गएर उता पनि अरू साना व्यक्तिसँग खेल्यो भने त सानो भइहालिन्छ नि। जमानामा राजाहरू कहाँ त्यस्तो पनि हुन्थ्यो अरे कि, तर त्यो होइन, राजा भए पनि अब रङ्क भए पनि सबै बराबर होइन, त्यो व्यवस्थाले जेसुकै भए पनि अवस्थाले चाहिँ राजा भन्ने चिज भूत मनमा चढेन भनेदेखि व्यक्तिलाई जीवन त्यति गरुङ्गो हुँदैन, भारी हुँदैन। अब यहाँ बडप्पनले गर्दा बडो समस्या। र सौशील्य गुण भगवानमा भएको हुनाले उहाँले कहिल्यै त्यो बडप्पन देखाइबक्सिन्न। अब यहाँ सौलभ्य नाम गरेको गुण छ भनिन्छ परमात्मामा, त्यो सौलभ्य भनेको के हो त? सौलभ्य भनेको स्वतो वाङ मनसा गोचरस्य सकल जन नयन विषयतां गतत्वं। भगवान कहाँको अनन्त कोटि ब्रह्माण्डको अधिपति सर्वशक्तिमान, सबै लुकेर बस्न सक्ने, सबै शक्ति भएर पनि लुकेर लुकाएर बस्न सक्ने, तर चाहेको बेलामा भक्तले चाहना गरेर भित्रबाट रोयो भने त्यहीँ प्रकट हुने होइन। सुमेरु पर्वतको सुन जस्तो दुर्लभ्य होइन, कृति साध्यत्व पनि भएको भगवान कृति साध्य, कसैले चाहना गर्नु गरे भक्तहरूले रोए भने त्यहीँको त्यहीँ प्रकट पनि भइबक्सिन्छ। त्यसो हुनाले भगवान सुलभ पनि भइबक्सिन्छ। एतद्वयम अवतार कथनेन दर्शयति। अब भगवानको अवतार स्वरूपलाई वर्णन गर्दै यिनी कुराहरू बताउँदै हुनुहुन्छ। तिर्यङ मनुष्य 19 नम्बरको श्लोकको यो भूमिका हामी गर्दै थियौँ, अवतारिका भन्दै थियौँ कि तिर्यङ मनुष्य विबुधादिषु जीवयोनिषु आत्मेच्छयात्मकृत सेतु परिप्सयाय परिप्सया पालन इच्छया यह रेमे निरस्तरतिरप्यवरुद्ध देह तस्मै नमो भगवते पुरुषोत्तमाय। हे पुरुषोत्तम, हजुरका चरणारविन्दमा कोटि कोटि प्रणाम। यस्तु स्वरूपानन्दानुभवेनैव निरस्ता त्यक्ता रति विषय सुखविलासा येन स अस्पृष्ट विषय सुख सुखोपि वैषयिक सुख स्पृहा रहितो अपि आत्मकृत सेतु परिप्सया। स्वरूपले र स्वभावले भगवान आफै भित्र परिपूर्ण भइबक्सिन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। स्वरूपले पनि स्वभावले पनि भगवान परिपूर्ण भइबक्सिन्छ। भगवान आफैमा अभाव त समस्त काम भइबक्सिन्छ। उहाँलाई कुनै वस्तु प्राप्त गर्न, जस्तो हामीलाई भोक लाग्यो भने त्यो सुखी हुनको लागि भोकको पहिले पीडालाई दूर गर्नु पर्यो होइन। भोकबाट हुने दुःख जो हो त्यसलाई हटाउनको लागि, बुभुक्षाको पीडालाई दूर गर्नको लागि भोजन गर्न पर्यो। भोजन यहाँ आफैसँग हुँदैन, बाहिर खोज्न जान पर्यो। हामीलाई त्यो भोकको पीडा हटाउन, सुख पाउनको लागि, भोकले पीडा छ, छटपटी छ, अब कसरी सुखी भइन्छ, त्यो हटाउनको लागि अन्न खोज्नु पर्यो, बाहिरै जानु पर्यो। प्यासको पिपासाको जो दुःख हो त्यसलाई हटाउनलाई पानी खोज्न बाहिर जानु पर्यो। भगवान्लाई कुनै वस्तु खोज्न बाहिर जान पर्दैन, आफैभित्र नै भगवान् परिपूर्ण भइबक्सिन्छ। तर यस्तो अपहत पापमत्वादि गुणले विशिष्ट भएको परमात्मा अवाप्त समस्त काम भइबक्सिन्छ। सम्पूर्ण इच्छित वस्तुहरूले भगवान् पूर्ण भइबक्सिन्छ। अब आवश्यक वस्तु, आवश्यक बाहिरको कुनै वस्तुको आवश्यकतै पर्दैन। आत्मरति आत्मक्रीडा, त्यही भएर उपनिषदहरूले भनेका छन् भगवान् भित्रैबाट सुखी हुनुहुन्छ, बाहिरको सुख खोज्नु पर्दैन। तर पनि अस्पृष्ट विषय सुखोपि, बाहिरका विषयको सुखको अभिलाषा नगरेर निरस्त रतिरप्यवरुद्ध देह, हैन, निरस्त रति, बाहिरको रतिका साधनहरू खोज्नै पर्दैन, हैन, यस्तो भइबक्सिन्छ। स्वेन वर्ण, अब यो धर्म स्थापनाका लागि परमात्माले बेला बेलामा वर्णाश्रमादि धर्म मर्यादाहरूलाई स्थापना गर्नको लागि फेरि प्रकट पनि भइबक्सिन्छ। परिप्सया पालनको इच्छाले निज निर्मित धर्म मर्यादा संरक्षणार्थम आफूले निर्माण गरिदिएका धर्मका मर्यादाहरूको संरक्षण गर्नको लागि स्वेच्छया न तु कर्मणा, कर्मको अधीनमा भएर होइन, आफ्नो इच्छा अनुसारले जीव योनिषु मनुष्य योनिमा, कहिले तिर्यक योनिमा, कहिले तिर्यक योनिमा भगवान तेर्सो भएर कहिले अवतार लिनुहुन्छ, होइन, कुर्मादि अवतार होइन नि त, कहिले तिर्यक योनिमा अवतार लिनुहुन्छ, कहिले पशु योनिमा अवतार लिनुहुन्छ, कहिले मनुष्य योनिमा अवतार लिनुहुन्छ। तिर्यङ मनुष्य विबुधादिषु कहिले देव योनिमा देवलोकमा अवतार लिएर आउनुहुन्छ। यसरी भिन्न भिन्न लोकमा विभिन्न रूपले अवतार लिएर आउने भएका प्रभु परमात्मा, विभिन्न रूपले अवतार लिएर आउने भएका प्रभु परमात्मा हजुर के हुनुहुन्छ त? हजुर पुरुषोत्तम हुनुहुन्छ। जीवयोग्यादिषु तिर्यङ मनुष्यादि विबुधादिषु अवरुद्ध देह स्वीकृत मीन कुर्मादि, कहिले माछो बनेर, कहिले कुर्म बनेर, कहिले रामकृष्ण बनेर, कहिले वामन आदि बनेर, रेमे तिर्यगादि सजातीय, उस्तै म पनि तिमी जस्तै हुँ भनेर तिनीका प्रजातिहरूसँग भगवान्ले लीला गर्दै खेल्नुहुन्छ। यस्ता परमात्मा परम पुरुष, पुरुष भनेको भगवान मात्र हुनुहुन्छ। यस्ता उत्तम पुरुष परमात्मालाई म बार बार नमस्कार गर्दछु। हे षडैश्वर्य सम्पन्न, हजुरको पाउमा मेरो कोटि कोटि प्रणाम। यस्मात् क्षरमतीतोऽहम् अक्षरादपि चोत्तमः अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। यो क्षर र अक्षरदेखि पनि अतीत भएको उत्तम पुरुष म हुँ भनेर गीतामा भगवान आफै पनि बताउनुहुन्छ। यस्तो परम पुरुष पुरुषोत्तम भगवान हजुरका चरण कमलमा फेरि पनि मेरो प्रणाम, कोटि कोटि प्रणाम। यो विद्ययानुपहतो पितसार्धवृत्त्या निद्रामुवाह जठरीकृतलोकयात्रः अन्तर्जले हि कशिपु स्पर्शानुकूलं भीमोर्मिमालिनी जनस्य सुखं विवृण्वन्। भीमोर्मिमालिनी जनस्य सुखं विवृण्वन्। इत्थं स्वरूप गुणविभूति विशिष्टं भगवन्तम् अभिवन्द्य अथ तात्कालिकम्। यसरी भगवानको स्वरूप रूप गुण विभूति वैभवले विशिष्ट भएका प्रभुको स्तुति गरेर अब तात्कालिक अवस्थामा जो अनिरुद्ध नारायण हुनुहुन्छ उहाँको स्तुति गर्दै भन्दै हुनुहुन्छ, हे प्रभु, दशार्धवृत्त्या, दश भनेका दश भइहाल्यो, दसको आधा वृत्ति भनेको 5 हैन। दशार्धवृत्त्या निद्रामुवाह, दशार्धवृत्तिको साथमा निद्रालाई कहिल्यै पनि निद्रालाई प्राप्त नगर्ने प्रभुले पनि निद्रा ग्रहण गरिबक्स्यो। अब ती दशका अर्धवृत्ति भनेका के हुन्? दशार्धवृत्त्या तामिश्र 1, अन्धतामिश्र 2, मोह 3, महामोह 4 अनि तमह 5। यी पाँचवटा वृत्तिहरू छन् जसमा यस्तो पञ्चविध भेदभत्या पाँचवटा भेदले युक्त भएकी जो निद्रा हुन्। तामिश्र घोर निद्रा अवस्थामा कहाँ हुन्छ के हुन्छ मान्छे मर्या हो कि जिउँदो हो कि त्यहीँ छ कि छैन कि, बिउजेपछि त सबै कुरा थाहा हुन्छ, तर मस्त गाढ निद्रामा परेको बेलामा केही पनि थाहा हुँदैन। त्यो अवस्थालाई भनिन्छ तामिस र अन्धतामिस र मोह, महामोह, तमोरूप। तर नरकमा जाने नरकलाई पनि तामिस र अन्धतामिस आदि नरकका नाम पनि छन्। यो चाहिँ निद्राको तमोगुणका अवस्था विशेष हुन् यी पाँचवटा। यसरी पाँचवटा पर्वले युक्त भएको जो निद्रा अज्ञानको अवस्था विशेष हो। अविद्या अज्ञानद्वारा अनुपहत निद्रा हेतुभूतया अविद्या, निद्राकी हेतु हैन, यिनै यी तमोगुण बढ्दै गएपछि झपक्क निद्रा लाग्छ। यद्यपि निद्रा तमोगुणबाट प्रकट हुने हो, तर पनि जब निदाइसकेपछि गाढ निद्रा प्रगाढ निद्रामा पुगिन्छ नि, अनि त्यति बेला चाहिँ इन्द्रियहरूसँग सम्पर्क हुँदैन हैन। आँखा त्यहीँ छ, कोही कोही आँखा खोली खोली निदाउँछन् नि, आँखा त्यहीँ छन् आँखाले देख्दैन, कान छ कानले सुन्दैन, नाक छ नाकले सुँघे पनि सास चाहिँ फेरिरहेको हुन्छ, तर त्यसको सुगन्धी दुर्गन्धी थाहा हुँदैन। जब मस्त निद्रामा परेको हुन्छ नि त्यो बेलामा केही पनि थाहा हुँदैन। यसरी जीव जगत चाहिँ सुतेर त्यो यो पञ्चतामिस्र जो छ नि, पञ्च पर्व भएको जो निद्राको अवस्था विशेष हो, तामिस्र अन्धतामिस्र मोह महामोह र तमोरूप, यी पञ्च पर्वमा पुगेको जीवात्माले चाहिँ केही पनि थाहा पाउँदैन, अविद्याले पुरै ढाकिएको हुन्छ। तर परमात्मा चाहिँ त्यस्तो अविद्या अनुपहत, त्यो अविद्याले कहिल्यै ढाकिनुहुन्न। भगवान्ले सुते पनि, सुतिरहँदाखेरि पनि योगा निद्रा ज्ञानै ज्ञानमा सुत्नुहुन्छ। जीवात्मा जब सुत्छ त्यति बेला पुरै बिर्सिन्छ कि कहाँ छ के छ भन्ने कुरो, बाहिरको भौतिक भूत भौतिकको केही ज्ञान हुन्न। तर प्रभु परमात्मा सुत्दाखेरि पनि विश्वमा कहाँ के भइरहेको छ, कसले बोलाउँदैछ, को टोलाउँदैछ, कसले हेर्दैछ, कसले काम गर्दैछ, के हरेकको साक्षी प्रभु परमात्माले सारा कुरा चाहिँ प्रत्यक्ष गरिरहनु भएको हुन्छ। यसरी शयन।